तेह्रथुमको लालीगुराँस 7मा घरभित्रको सानो प्रयासबाट सुरु गरिएको तिनजुरे बिस्कुट उद्योग अचेल गाउँकै पहिचान र स्थानीय रोजगारीको भरपर्दो स्रोत बनेको छ। सिस्नो, कोदो, फापर जस्ता अर्ग्यानिक कच्चा पदार्थ प्रयोग गरेर उत्पादन हुने बिस्कुटले गाउँदेखि तराई र विदेशसम्म विस्तार गर्दै उद्यमशीलताको सफल उदाहरण पेश गरेको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिका 7मा बिहान सबेरै गाउँका घर छेउबाट उड्ने हल्का धुवाँ र बिस्कुटको मिठो सुगन्ध, यही सुगन्ध अहिलेको स्थानीय युवाहरूले सुरु गरेको तिनजुरे बिस्कुट उद्योगको परिचय बनेको छ। घरभित्रै सानो प्रयासका रूपमा सुरु भएको यो उद्योग आज गाउँकै गर्व र रोजगारीको आधार बन्दै गएको छ। स्थानीय नेत्र श्रेष्ठ र सरोज श्रेष्ठले सुरु गरेको उद्योगमा ओभन तताउने, आटा मुस्ने, बिस्कुट सुकाइदेखि प्याकिङ गर्नेसम्म व्यस्त देखिन्छन्। सुरुमा 10 लाख लगानीबाट सञ्चालन गरिएको उद्योग अहिले भने व्यवस्थित उत्पादन र बजार विस्तारको चरणमा छ। स्थानीय स्वाद, ताजापन र घरेलुपनाले तिनजुरे बिस्कुट उद्योगले बजारमै छुट्टै परिचय बनाएको छ। आफ्नो उद्योगमा सन्तुष्टि भएको र मासिक 80 देखि 90 हजार आम्दानी गर्दै आएको उद्योग सञ्चालक सरोज श्रेष्ठ बताउनुहुन्छ।
सन्तुष्टि त ठिकै छ भनौँ न, जस सन्तोषजनकै छ। बाहिर गएर अब युरोप जस्तो त कमाउन सकिँदैन, जस नर्मल यसो परिवार धान्नेदेखि लिएर यसो सामान्य व्यवहार चलाउनलाई ठिकै छ भन्नु पर्यो। मासिक अब लगभग खर्च सर्च कटाएर 80-90 हजार त्यस्तै त्यस्तै बस्छ।
सिस्नु, कोदो, फापर, मकै जस्ता अर्ग्यानिक कच्चा पदार्थ प्रयोग गरेर बनाइने बिस्कुटहरूले उपभोक्ताको ध्यान तानेको छ। उद्योगले अहिले दैनिक 3 जनालाई रोजगार दिइरहेको छ। घर नजिक स्थापना भएको उद्योगमा रोजगार पाउँदा परिवार धान्न र मासिक आम्दानी लिँदै आएको कामदार आशिष थापा बताउनुहुन्छ।
मलाई यहाँ सिप पनि छ, रोजगार पनि छ, आम्दानी पनि भइरहेको हुन्छ। बिना लगानी काम गर्न पाएको कारणले म खुसी भएर यही बिस्कुट भट्टीमा काम गरिरहेको छु। अहिले महिनाको 15-20 हजार छ।
लसुनेबाट सुरु गरेको उद्योगले अहिले बसन्तपुर बजारमा समेत उद्योग थपेको छ। बसन्तपुर, लसुने, म्याङलुङ मात्र होइन, छिमेकी जिल्लासम्म निरन्तर आपूर्ति हुँदै आएको छ। पछिल्लो समय अर्ग्यानिक उत्पादन गर्न थालेपछि तराईका जिल्ला र बाहिरी देशहरूमा समेत माग बढ्न थालेको छ। श्रम र मेहनत गरे स्थानीय स्तरमा नै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने यो उद्योगले उदाहरण दिएको छ।